कहिलेकाहीँ मलाई के लाग्छ भने नि, हाम्रो यो दिमाग खासमा यो हामीलाई खुसी राख्न वा एकदम शान्त राख्न बनेकै होइन कि जस्तो।
हजुर, सुन्दा अलि अचम्म लाग्छ तर।
मेरो मतलब सधैँ केही न केही नराम्रो हुन्छ कि भनेर डराइरहने। आजको हाम्रो यस गहिरो अध्ययनमा हामी यही विषयमा कुरा गर्दैछौँ। बाहिरबाट एकदम सामान्य देखिने मानिसहरू पनि भित्रभित्रै किन यस्ता डरलाग्दा सोचहरूसँग सङ्घर्ष गरिरहेका हुन्छन्?
एकदम। मेडिकल क्षेत्रमा काम गर्दा मैले यस्ता धेरै केसहरू देखेकी छु।
अनि कस्तो भने हाम्रो दिमाग एउटा पुरानो रेडियो जस्तै छ के। राम्रा गीतहरू बज्ने स्टेसनलाई छोडेर सधैँ विपत्ति र खतरा बज्ने, भनौँ न, एउटा कोलाहलपूर्ण स्टेसनमा गएर अड्किन्छ अनि भोल्युम पनि घटाउन मिल्दैन।
हो, यो रेडियोको उदाहरण एकदम सटिक छ। यहाँ बुझ्नै पर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने नि, दिमागमा यसरी नराम्रा सोचहरू आउनुको अर्थ कोही मानिस पागल हुँदैछ भन्ने होइन। यो त एकदमै जैविक एउटा स्वाभाविक प्रक्रिया हो। हाम्रो दिमागको एउटा सानो हिस्सा हुन्छ जसलाई एमिग्डाला भनिन्छ।
एमिग्डाला।
हजुर, एमिग्डाला। यो भनेको हाम्रो शरीरको आन्तरिक अलार्म सिस्टम जस्तै हो। हजारौं वर्ष पहिले जब मानिसहरू जंगलमा बस्थे नि, त्यति बेला झाडी हल्लिँदा त्यहाँ पक्कै बाघ छ भनेर सबैभन्दा खराब अवस्थाको कल्पना गर्ने मानिसहरू नै बचेर भाग्न सफल भए।
हो, भनेपछि जो मानिस डराए उनीहरू बाँचे।
ठ्याक्कै। जसले यो त हावा मात्र होला भनेर सकारात्मक सोच राखे, उनीहरू सायद बाघको शिकार भए। त्यसैले आज।